देश विदेशमा हुने सबै नेपालीका लागि लाइकनेपाल.com।
नमस्कार, तपाई यतिखेर लाइकनेपाल.कमको समाचार सामग्रीमा हुनुहुन्छ। म हुँ रूपनी जीएम। लाइकनेपाल.कमलाई सब्स्क्राइब गरिदिनका लागि हामी तपाईलाई अनुरोध गर्दछौं। सब्स्क्राइबका लागि तल सब्स्क्राइब लेखिएको बटनमा क्लिक गरिदिनुहोला। धन्यवाद। एपी1 टेलिभिजनबाट प्रसारण हुने नेपालकै उत्कृष्ट रियालिटी शो नेपाल आइडलको टप 4बाट बाहिरिएका प्रतिस्पर्धी सागर आलेलाई सिंगापुरबाट आर्थिक सहयोग गरिएको छ। धरान निवासी हाल सिंगापुरमा रहेकी जेदिन लिम्बूले सागर आलेको नाममा रहेको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको खाता नम्बर 00105030250566 मा नगद 1 लाख रुपैयाँ जम्मा गरेकी छन्। अरू प्रतिस्पर्धीहरूले कार, नगद राशि पुरस्कार पाउँदा सागर आलेको मन खिन्नता हुन सक्छ भन्दै नेपाल आइडलको ग्रान्ड फिनालीसम्म नगद रु 50 लाख जम्मा गरौं भनेर आफ्ना सहकर्मीहरूलाई जेदिनले आग्रह समेत गरेकी छन्। आफ्ना मनपर्ने प्रतिस्पर्धी सागर आले नेपाल आइडलको उपाधिको होडबाट बाहिरिएसँगै कतिपय समर्थकहरूको रुवाबासी नै चलेको समाचार विभिन्न संचार माध्यमहरूबाट आइरहेका बेला जेदिनले सम्मान स्वरूप उक्त रकम आलेलाई सहयोग गरेको बताएकी छन्। नेपाल आइडलबाट बाहिरिएका सागर आलेलाई सिंगापुरबाट 1 लाख उपहार, 50 लाख पुर्याउने अभियान शीर्षकको यो समाचार हामीले आजको समाचार सामग्रीमा वाचन गरेर प्रस्तुत गरेका छौं। यतिन्जेल हाम्रो साथमा रहनुभयो, हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु भयो, त्यसको लागि तपाईलाई धन्यवाद दिँदै समाचार सामग्रीबाट म रूपनी बिदा माग्दछु। नमस्कार।